सरकारले नीति र कार्यक्रम, त्यो नीति र कार्यक्रम अहिले पास गरेर राष्ट्रपति कहाँ 5 बजे पुर्याउने निर्णय गरेको छ र त्यही नीति र कार्यक्रममाथि नै आज छलफल चाहिँ केन्द्रित छ र त्यसमा सबै ठुला परियोजनाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू छन्, ती परियोजनाहरू समावेश गरिएको छ र अहिले काम चलाउनको निम्ति खास गरेर स्थानीय निर्वाचन सम्पन्न गराउनको निम्ति र अरू जुन कामहरू दैनिक गर्नुपर्छ ती कामहरूको निम्ति चाहिँ बजेट छुट्याइन्छ र नीति र कार्यक्रमको डिरेक्सन त्यतैतिर छ। मुख्य रूपमा संविधान कार्यान्वयनको कामलाई कम्प्लिट गर्ने, निर्वाचनहरू चाहिँ समयमै सम्पन्न गराउने र ठुला जुन परियोजनाहरू छन् ती परियोजनाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू अनि राष्ट्रिय जुन पुनर्संरचनाको कामहरू भइरहेको छ त्यसलाई तीव्रता दिने निर्णय गरिएको छ। प्रतिपक्षी दलका केही रिजर्भेसनहरू छन्, तर हामी निरन्तर संवादमा छौँ। हिजो मात्रै पनि तिनवटा प्रमुख दलहरूको बिचमा छलफलहरू भएको थियो र ती छलफलहरू चाहिँ सकारात्मक रूपमा अगाडि बढिरहेको छ।